उत्तरतिरको सीमानाहरुमा उत्पादन हुने जडीबुटी उत्तरको छिमेकीलाई नै प्यारो झैं बनेको छ। नेपालका जल, जमिन र जंगलमा पाइने जडीबुटी र वन्यजन्तु नेपालीले भन्दा पनि उत्तरका छिमेकीहरूले नै बढी चिनेका छन्। उत्तरको मुलुकसँग जोडिने सडक नाकाहरू कम छन्, तर त्यही नाका नै पर्याप्त बनेका छन् ओसार पसारका लागि। त्यसमाथि पनि अत्याधिक ठण्डीका कारण ती नाकाहरूमा राज्यको उपस्थिति कमजोर बन्दा चीनतिरको अवैध ओसार पसार झनै मौलाएको छ। अवैध ओसार पसार त्यसमाथि पनि सरकारी कर्मचारी नै सक्रिय बन्दा कस्तो होला हालत? एक रिपोर्ट।
चीनसँग जोडिएको पूर्वी नेपालको मुख्य नाकाको रूपमा रहेको संखुवासभा वन्यजन्तु जडीबुटीसँगै रुद्राक्षको लागि उर्वर भूमिको रूपमा मानिने गरिन्छ। खाँदबारी अहिले वन्यजन्तु तथा वन पैदावार तस्करीको ट्रान्जिट बन्दै गइरहेको छ। खाँदबारीमा संगठित रूपमै यस्तो तस्करी हुने गरेको छ। जो रक्षक उनै भक्षक भने झैं वन्यजन्तु र वन पैदावारको संरक्षण गर्दै आएको जिल्ला वन कार्यालयका कर्मचारीहरू नै संगठित रूपमै तस्करीमा संलग्न हुने गरेका छन्। तस्करहरूले संखुवासभाको किमाथांका नाका प्रयोग गरी वन्यजन्तु तथा जडीबुटी अवैध रूपमा चीनतर्फ लाने गरेका छन्। गत वर्ष भदौमा संखुवासभाबाट चीन लान लागि अवस्थामा जिल्ला वन कार्यालयका कर्मचारी छिरिङ भोटेलाई एक बोरा सतुवा जंगली जडीबुटी सहित प्रहरीले पक्राउ गर्यो। प्रहरीले अनुसन्धानका क्रममा उसको घरमा छापामारी थप सतुवासँगै बोराभित्र प्लास्टिकमा बाँधेर राखेको अवस्थामा कस्तुरीको बिना समेत फेला पारेको थियो। सतुवा वैध वस्तु भएको भन्दै वन कार्यालयका कर्मचारी दाबीसहित छिरिङलाई छुटाउन पुगे, तर 18 बोरा सतुवाभित्र लोपोन्मुख कस्तुरीको बिना पनि फेला परेपछि कर्मचारीहरू तैचुप मैचुप भए। चीनसँग सीमाना जोडिएको हिमाली जिल्लामध्ये संखुवासभाको किमाथांका नाकाबाट जडीबुटीको अवैध कारोबार र लोपोन्मुख वन्यजन्तुको बहुमूल्य अङ्गको तस्करी चीनतर्फ भइरहेको छ। हिमाली विकट क्षेत्रमा राज्य प्रशासनको कमजोर उपस्थितिको फाइदा तस्करहरूले उठाइरहेका छन्। त्यति मात्र होइन, तस्करीलाई नियन्त्रण गर्नुपर्ने निकाय वनकै कर्मचारीले सघाउ पुर्याइरहेको तथ्य पनि छिरिङ पक्राउको घटनाले सार्वजनिक गर्यो। वनका कर्मचारीहरूको मिलोमतोमा तस्करी भइरहेको यो घटनाले पनि पुष्टि गरेको छ। वन कर्मचारीहरू छिरिङलाई छुटाउने खेलमा प्रारम्भिक सफलता पनि हात पारेका छन्। त्यसो त वन कर्मचारीलाई सहज पनि छ कर्मचारी जोगाउन, किनकि प्राकृतिक न्यायको सिद्धान्त विपरीत वन कार्यालय आफैले अनुसन्धान गर्ने, मुद्दा दायर गर्ने र फैसला पनि आफैले गर्ने कानुनी व्यवस्था गरिएको छ, जसको फाइदा अहिले वन कर्मचारीले उठाइरहेका छन्। अनुसन्धान गर्दा रिपोर्ट, मुचुल्का, बयान गराउने सिक्वेन्स नमिलेको कारण छिरिङ धरौटीमा छुटेको जिल्ला वन कार्यालयका वन अधिकृत पञ्चलाल शाह बताउँछन्।
लिगल पुर्जी छ, पुर्जी जाँच गर्ने हामी हो, होइन?
हजुर हजुर।
हामीले हेर्दा लिगल पुर्जी देखिन्छ भने अब त्यसलाई इलिगल मान्न त भएन नि।
त्यही पनि त्यसमा पनि अनुसन्धान गरिरहनु भएको सोलुसँग कोअर्डिनेसन गरेर।
बुझ्नुपर्ने आवश्यक पर्यो भने, हामीलाई शङ्का लाग्यो भने त्यो पनि गर्छौँ।
किमाथांका नाकाबाट रतुवा मृगको छाला, निगाले बाघको छाला, बाघको पुरै शरीरको छाला, बाघको टाउको, भालुको पन्जा र पित्त, कस्तुरीको बिना, सालको खपेटा, रक्तचन्दन समेत बरामद गरेको छ। प्रहरीका अनुसार जे जति पक्राउ पर्यो ती सबै चीनतर्फ लैजाने तयारी थियो। यही समयमा 1.5 दर्जन बढी कारोबारीहरू पनि पक्राउ परे, तर कसैलाई पनि सजाय भने भएन। मुद्दा फैसला भएकालाई जिल्ला वनले सामान्य जरिमाना लिएर छोडेको देखिन्छ। डीएसपी कमल थापाले भने प्रहरी सक्रियताकै कारण वन्यजन्तुको अङ्ग र अवैध जडीबुटी तस्कर धमाधम पक्राउ परेको तर कारबाही फितलो भएको गुनासो गर्छन्।
यो ठाउँमा चाहिँ वन्यजन्तुसँग सम्बन्धित अखेटो पहराहरूको अनि जस्तै जनावरहरूको चाहिँ हाडफोडहरू र जडीबुटीहरूको चाहिँ कामहरू भएको देखिन्छ। अब जडीबुटीको कुरा गर्दा सतुवा भयो, त्यस पछाडि चाहिँ यो तपाईँको यार्सा गुम्बा, यो साल मात्रै 8वटा मुद्दा चाहिँ यसरी पक्राउ गरेर चाहिँ जिल्ला वन कार्यालयलाई बुझाएका छौँ।
त्यसो त अहिले तस्करहरूको नजरमा मकालु वरुण राष्ट्रिय निकुञ्ज समेत पर्ने गरेको छ। निकुञ्ज क्षेत्रमा पासा थापी तस्करी गर्नेहरू सक्रिय हुन थालेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज शाह स्वयं बताउँछन्।
कस्तुरी मृग, हिउँ चितुवा, रेड पान्डा यिनीहरूको योसँग जोडिएको ठुलो जोखिमको कुरा चाहिँ के छ भने हिमाली क्षेत्रमा पासो प्रशस्त मात्रामा भेटिए।
निकुञ्ज क्षेत्रमा अहिले हिमचितुवा, रेड पाण्डा, कस्तुरी मृग लगायतका वन्यजन्तु जोखिममा परेका छन्। कसरीको बिनासहित वन कर्मचारी नै पक्राउ परेपछि संरक्षणमा थप आशंका जन्माएको छ।
यो थियो मेन न्युज र यसलाई तयार पार्नुभएको थियो धरान स्थित हाम्रा टिभी जर्नालिस्ट सन्तोष काफेल। र यसरी मकालु वरुण राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी सँगै यसको सुरक्षा तथा अनुसन्धान गर्ने निकाय वन, जो अर्धन्यायिक निकाय पनि हो, यसरी जडीबुटी तथा वन्यजन्तुको सुरक्षामा खटिएका रक्षकहरू नै भक्षकको रूपमा प्रस्तुत हुँदाखेरि हाम्रा जडीबुटी तथा वन्यजन्तुहरूको तस्करी भइरहेको छ। यस विषयमा कुरा गर्नको लागि टिभी जर्नालिस्ट सन्तोष काफ्ले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोष, हाम्रो निकुञ्जमा तस्करहरूको गुण लागेको रहेछ होइन?
हजुर हजुर विकास, हजुर हजुर एकदमै।
कसरी हुन्छ तस्करी? सुरक्षा निकायहरू के हेरेर बसिरहेका छन्?
विकास, विशेष गरी पूर्वी नेपालको जुन नाका किमाथांका चाइना जाने नाकाको रूपमा रहेको सङ्खुवा
टिभी धरानस्थित टिभी जर्नालिस्ट सन्तोषसँग हाम्रो सम्पर्क विच्छेद भएको छ र मकालु वरुण राष्ट्रिय निकुञ्जमा तस्करहरूको गुण लागेको छ र त्यहाँका जडीबुटी तथा वन्यजन्तुहरूको सुरक्षामा खटिएकाहरू नै भक्षकको रूपमा प्रस्तुत भएका छन्, जस कारणले गर्दाखेरि त्यहाँका अमूल्य जडीबुटी तथा वन्यजन्तुहरूको तस्करी चीनतर्फ भइरहेको छ। यसलाई रोक्नको लागि प्रशासन असफल भइरहेको छ र उहाँलाई टिभी जर्नालिस्ट सन्तोषलाई प्रत्यक्ष कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। अब बाँकी न्युजतर्फ लाग्न चाहन्छौँ। प्रधानमन्त्री सुशील कोइरालाले संघीयताको सीमाङ्कनको विषयलाई लिएर भइरहेको आन्दोलन फिर्ता लिन सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। सुर्खेत लगायत मध्य र सुदूरपश्चिमाञ्चल क्षेत्रमा भइरहेको आन्दोलनप्रति चासो जनाउँदै प्रधानमन्त्री कोइरालाले अहिलेको अवस्थामा मुलुकले कुनै पनि आन्दोलन, तोडफोड र हिंसा थेग्न नसक्ने भन्दै लामो सङ्घर्षपछि प्राप्त परिवर्तनलाई संस्थागत गर्न सबै लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान रेडियो नेपालको भूकम्प पीडितहरूलाई सहयोगार्थ रकमको चेक हस्तान्तरण गर्दै प्रधानमन्त्री कोइरालाले नागरिकको मागप्रति चार दलका शीर्ष नेताले सम्बोधन गर्ने प्रतिबद्धता जनाइसकेकाले आन्दोलन फिर्ता लिन आग्रह गर्नुभयो। भूकम्पको विपदपछि मुलुकको विकासका लागि अन्तिम अवसर आएको र छिमेकी राष्ट्रको सहयोग सद्भाव बढेको प्रधानमन्त्री कोइरालाले बताउनुभयो। उहाँले चाँडो लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरी संविधानमा सबै जनताको अधिकार समावेश हुने विश्वास दिलाउनुभयो। यसैबीच धरानस्थित हाम्रा टिभी जर्नालिस्ट सन्तोष पुनः हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। सन्तोष, निकुञ्जबाट जसरी जडीबुटी तथा वन्यजन्तु जो अमूल्य छन् त्यसको तस्करी भइरहेको छ, यसबारेमा थप जानकारी दिनुहोस् न।
विकास, विशेष गरी यो सङ्खुवासभा चाइना जाने नाका रहेको छ, त्यो किमाथांका नाका रहेको छ मुख्य नाकामा। यो नाका चाहिँ नेपालको तस्करी हुने नाकाको रूपमा पनि देखिएको छ। विशेष गरी पछिल्लो समयमा जिल्ला वन कार्यालय जुन वन्यजन्तुको संरक्षणमा लागेको छ, न्यायिक निकाय पनि कारवाही गर्ने र तस्करहरूलाई कारवाही गर्ने आदेश दिने फैसला सुनाउने अधिकार, तर त्यसकै कर्मचारीहरूको ढिलो गिरोहका रूपमा यो वन्यजन्तु तस्कर हुने गरेको छ। पछिल्लो उदाहरण छिरिङ लिडर भोटे नामका वन रक्षक छन्, उनले चाहिँ सतुवा पक्राउ गर्यो, पक्राउ गरेको विशेष उसलाई वर्ष भदौ 14 गते साँझ मोटरसाइकलमा जस्तै सतुवा लिएर आएको प्रहरीले शङ्का लागेर पक्राउ गर्यो। सतुवा खोज्दाखेरि तस्करीको।
सन्तोष, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो धरान स्थित हाम्रा टिभी जर्नालिस्ट सन्तोष काफ्ले। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उच्चस्तरीय विशेष समिति।